आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज म यहाँ टेकु हस्पिटलमा हाम्रो डोमा बहिनीलाई भेट्नको लागि आएको छु र हाम्रो बहिनी उहाँ रसुवाबाट हो र लामो समयबाट यहाँ उपचाररत हुनुहुन्छ। उहाँलाई चाहिँ प्यारालाइस भएको हो र उपचार अझै पनि अलि लम्बिन सक्छ र उहाँको अवस्था एकदम दयनीय छ। उहाँलाई आर्थिक अवस्था एकदम कमजोर छ र म दुई तिनचोटि अस्ति अगाडि पनि आएको थिएँ उहाँलाई आर्थिक सहयोगको लागि र अस्ति मैले उहाँ बहिनीको भिडियो बनाएर मेरो युट्युबमा प्रचार गरेपछि अनि बहिनीको अवस्थालाई हेरेर माया दयाको खानी हुनुभएका अनि भक्तजन अर्थात् श्रद्धालु भक्तजन अर्थात् महानुभावहरूले बहिनीको एकदमै बहिनीलाई माया दया गरेर अलि केही पैसा मलाई सहयोग पठाइदिनु भएको छ र त्यो पैसालाई आज लिएर म बहिनीलाई हस्तान्तरणको लागि आएको छु। र बहिनीलाई हस्तान्तरण गर्नुभन्दा अगाडि म त्यो रकम पठाउने व्यक्तित्वहरूको नाम यहाँ वाचन गर्न चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्छ उहाँ लामा ओर्गेन योल्मो फ्यामिली, उहाँ चाहिँ लामाको परिवार हो। उहाँहरू हाल युएसमा हुनुहुन्छ। उहाँले चाहिँ 15,000 पठाइदिनु भएको छ। सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनि बहिनीले thanks भनिदिनु न है। एकछिन।
हेलो नमस्ते सम्पूर्ण मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। अनि जसले मलाई यति धेरै सहयोग गर्नुभयो र हजुरहरूको सहयोगले गर्दा मैले फेरि अर्को नयाँ जिन्दगी पाउँछ भन्ने आशा गरेको छु र यसै गरी माया र साथ सपोर्ट गरिदिनु होला र सबैलाई सहयोग गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू मेरो लागि भगवानै भएर मेरो उपचारमा साथ दिनुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अहिले म फेरि त्यो योल्मो दाईलाई भेट्न आएको छु, अलिकति अवस्था बुझ्नु, उपचारहरू कसरी गर्ने हो। यस्तो छ बाटो चाहिँ गल्ली गल्ली। नमस्कार दर्शकबिनहरू, आज चाहिँ म हाम्रो योल्मो दाईलाई भेट्न आएको छु। अनि तपाईँहरूले थाहा पाउनुभयो उहाँको अवस्था अहिले एकदमै अब हामी कन्फ्युजमा भएको छौँ। अनि अस्ति नै पिपुल्स हस्पिटलमा उपचारको लागि कुरा गरेको थियो, तर त्यहाँबाट चाहिँ घरि के को चेक गर्नुपर्ने, घरि के को चेक गर्नुपर्ने, चेक गर्दा गर्दै कति सक्यो रे, 40-50 हजार त चेकअपमै गइसक्यो।
सकिसक्यो त्यो कुरा 40-50 हजार।
अझै पनि चेक गर्नुपर्छ, के के चेकअप गर्नुपर्छ भन्नुभएको छ। अनि एकदमै अप्ठ्यारो भएको छ, के गरौँ गरौँ अन्यलमा परेको छौँ हामी। अनि आज चाहिँ म अमेरिकाबाट लामा ओर्गेन दिलमाई लामो लगायत अनि सबै परिवारबाट उहाँले अलिकति पैसा पठाउनु भएको थियो मलाई। पैसा पठाएको मध्येमा 15,000 चाहिँ हाम्रो यहाँ दाइले दिनु भन्नुभएको थियो। दाइ अहिले बाहिर जानुभएको छ, उहाँको मिसेस र यहाँ छोरा होइन दावा यहाँ हुनुहुन्छ र उहाँहरू चाहिँ योल्मो सिन्धुपाल्चोक जिल्ला इन्द्रवती गाउँपालिका सीता अनि बिगुर गुम्बा योल्मोबाट रहेछ उहाँहरू।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ अनि हाल चाहिँ उहाँहरू अमेरिकामा हुनुहुँदो रहेछ। ल है बहिनी, यहाँ 15,000 छ, त्यो ओर्गेन लामा योल्मोले पठाइदिनु भएको, र उहाँले thank you भनिदिनु न।
हजुर हजुर हुन्छ हुन्छ, धन्यवाद धन्यवाद, thank you.
अनि अहिले अब के गर्ने त तपाईँहरू अन्यलमा छ है, दाइले के गर्ने भन्छ?
हजुर अब दाइले त अब यो टिबी नै हो भने म टिबीको उमै जान्छु चेकअप गर्नलाई, अनि ग्यारेन्टी हो टिबी भने पनि म टिबीको दबाई खाएर म यो आम्चीको दबाई खाएर ठिक हुन्छ कि हेर्छु 2 महिनासम्म भन्नुभएको छ। अब
अनि अब खास त अस्ति मैले यहाँ चाइनिज पिपुल्स हस्पिटलमा चाहिँ उपचार गर्ने भनेर हामी तय भइसकेको थियो। अनि मैले पनि त्यसको लागि अलिकति पैसा राखिदिएको छु, 60,000 लाग्छ भनेर होइन, छुट्याएर राखेको थियो।
हजुर
अब त्यहीँ गर्ने भए त त्यो पैसाले हुन्छ, तर फेरि हामीले त्यो चाइनिज डक्टरको कुरा अर्कै, त्यो काम गर्ने स्टाफहरूको कुरा अर्कै भयो है।
हजुर।
के भन्ने चाइनिज डक्टरले चाहिँ?
डाक्टरले भन्नुभयो यो टिबीलाई केही छैन, अब म यो सुईबाट दबाई लाएर नि टिबी निको गर्न सक्छु भन्नुभएको थियो। अनि त्यहाँनिर अब अर्को डक्टरले चाहिँ भन्नुभयो, नेपाली डक्टरले चाहिँ अब घाउ काटेपछि काटे काटे हुन्छ, उहाँको पनि जित्ती कुरा गरे हुँदैन, तपाईँहरूको यो जुन डक्टरले चेकअप गर्नु भन्नुभएको छ त्यो सबै चेकअप गरेर मात्रै यहाँ मलाई फोन गरेर आउनु भन्नुभएको थियो।
ए, अनि टिबी चाहिँ कहाँ भयो अरे त्यो गाउँमा?
त्यो पेटमा, आन्द्रामा।
आन्ध्रामा है?
हजुर।
ए, अब के गर्ने त, अब हामी अहिले यो भिडियो हेर्ने सबैलाई हामीले आह्वान गर्छौँ कि तपाईँहरूले पनि यसो अब यस्तो रोगलाई होइन, यस्तो भएको बिरामीलाई चाहिँ कसरी गर्दा ठिक होला, उपचार कसरी गर्नु पर्ला भनेर तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला र यही नै आह्वान गर्छु अहिले।
हजुर हजुर, हुन्छ।
ल हस् त, धन्यवाद। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज म हाम्रो आशिष मगर भाइलाई भेट्न आएको छु र केही महिना दिन अगाडि मैले भाइको एउटा भिडियो बनाएर तपाईँहरू सबैको सामु राखेको थिएँ, र उहाँको अवस्था अहिले एकदम गाह्रो नै छ र एउटा खुट्टाको अपरेसन गर्नु बाँकी छ र त्यसको लागि उहाँले रकमहरू जुटाउँदै हुनुहुन्छ र अहिलेसम्म रकम चाहिँ खुट्टाको उपचार, एउटा खुट्टाको उपचार गर्नको लागि चाहिँ रकम पुगेको छैन र उहाँहरूले उठाउने क्रममा हुनुहुन्छ। र आज म अलिकति देश विदेशबाट मायाको खानी, माया दयाको खानी भएको महानुभावहरूले पठाइदिनु भएको अलिकति सहयोग रकम लिएर भाइलाई भेट्न आएको छु र भाइलाई त्यो रकमहरू हस्तान्तरण गर्नुभन्दा अगाडि पठाउने व्यक्तिहरूको नाम चाहिँ म यहाँ वाचन गर्न चाहन्छु। लामा ओर्गेन योल्मो फ्यामिली, उहाँहरू योल्मोको, उहाँहरू हाल युएसएमा हुनुहुन्छ। उहाँले 15,000 31 नयाँ छ है भाइ।
हजुरले यस्तो बेलामा पनि, अहिले यो कोरोनाको महामारीको अवस्थामा पनि एकदमै सबैलाई दुःख परेको अवस्थामा नि मेरो लागि सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद।